एभ्रिबडी, फेरि पनि मेरो भ्लगमा तपाईँहरूलाई स्वागत छ। आज एकदम मौसम पनि चिसो चिसो छ, मौसमले पनि च्यालेन्ज गरेर आएको छ होइन। म चाहिँ भान्सामा छु, मेरी बुढी चाहिँ मस्त भान्सामा यहाँ आगो तापेर मजाले के बनाउनु लागेको बुढी?
तरकारी।
के को तरकारी हो यस्तो? तरकारी त अघि नै पकाएन र, कसरी पकाउँछौ तिमीले?
दाल फ्राई गर्न आउँछ।
ए दाल फ्राई गर्दैछ। हाम्रो गाउँको जीवन चलिरहेको छ। आगो चाहिँ मजाले ताप्न पाइन्छ होइन। तिमी दाल बनाउँदै गर, म चाहिँ गएँ बाहिर।
सानो रुम मिलाउनु न।
ओहो यस, ल रुम। अब मलाई मेरो बुढीले रुम मिलाउने भन्ने आदेश दिइसकेपछि चाहिँ म चाहिँ अब रुम मिलाउनको निम्ति आइसकेको छु है। म चाहिँ मजाले रुम चाहिँ मिलाउँछु, तपाईँहरू देख्न सक्नुहुन्छ। अब काम पनि गर्नु पर्यो होइन, अलिअलि काम चाहिँ गर्नै पर्ने हुन्छ। काम नारीले मात्रै होइन, पुरुषले गर्दा पनि केही फरक पर्दैन। एकअर्कालाई सहयोग गर्नु नै सबभन्दा ठुलो कुरो हो होइन। ठिक छ, अब म चाहिँ ल गाइज, यो चाहिँ मेरो बेडरुम है। म चाहिँ अब आफ्नो बेडरुमको बिस्ताराहरू चाहिँ मिलाउन गइरहेको छु, तपाईँले देख्न सक्नुहुन्छ।
ओके, यो बिस्तारै मिलाउनु साह्रै गाह्रो रहेछ हो। महिलाले कसरी आफ्नो जिम्मेवारी पुरा गर्छन् त? यो चाहिँ सानो छोरा भयो है, कहिलेकाहीँ बिस्तारामै सुसु गरिदिन्छ कि बाबुले, त्यो भएको कारणले गर्दा बच्चा बच्ची घरमा यस्तै रहेछ।
अब फाइनली हामी चाहिँ यसमा तन्ना बिछाउँछौँ है। ल साथीहरू, मैले चाहिँ टक्क तन्ना पनि बिछाइसकेँ होइन। अब चाहिँ हामी मिलाउँछौँ फाइबरको सेक। ल गाइस, फाइनली मैले चाहिँ मिलाइसकेको छु हाम्रो बिस्तारा होइन, चट्ट पारेर। यो चाहिँ मेरो रुम हो। ल गाइज होइन, मैले चाहिँ बेड बिस्तारा मिलाएको थिएँ, तर मेरी बुढीलाई चाहिँ मन परेन, फेरि उनी आफै मिलाउन थालेकी छिन्। महिलाले चाहिँ आफूले नगरेसम्म चित्तै नबुझ्ने रे हो। यता आएर त
हो त, यसरी मिलाउँछ।
हेर्नु, रिसाएर फायर भएकी छिन्। यसरी मिलाउनु, यसरी मिलाउँदै मैले मिलाएको किन के भयो भन त। ल
मलाई चित्तै बुझेन त्यसरी।
देख्नुभयो, हेर्नुहोस् हेर्नु साथीहरू, अब आफ्नो बुढोले गरेको काम पनि चित्त बुझ्दैन भनेपछि हामी चाहिँ कहाँ गएर के गर्नु हो? ल हेर्नुहोस्, फेरि आफै मिलाउन थालिन्, आफै मिलाउने अरे। ठिक छ, त्यसो भए चाहिँ आफै मिला, म गएँ है। म आज मेरो रुममा भएको जति पनि फोटोहरू छ त्यसको बारेमा तपाईँहरूलाई बताउने छु। यो चाहिँ हाम्रो बाबा मम्मी अनि तिनवटा बुहारीहरूको फोटो छ होइन। त्यसपछि आउँछ यहाँ चाहिँ हामी चार बाबु छोरा छौँ, बाबा म दाइ अनि यता चाहिँ बाबा म अनि मेरो दाइ अनि यो भाइ कान्छो भाइ, सबैभन्दा कान्छो भाइ। अनि यता आउँछ मेरो मुटुको टुक्रा, मेरो प्राण, मेरो छोरो जोसेफ। अनि यिनी चाहिँ उनी जन्मिएको डेटको चाहिँ एउटा फोटो बनाएको छौँ हामीले होइन। अनि यो चाहिँ मैले भन्नु पर्दैन, तपाईँले बुझिसक्नु भएको छ। यता चाहिँ हामी दुई बुढाबुढीको फोटो छ होइन। यो फोटोले आफै बताइरहेको छ, मैले केही भन्नु परेन। अनि यो चाहिँ पछाडि मेरो स्टुडियो होइन, मैले सेटअप गरेर राखेको, गाना एरेन्ज गरेको, गाना मिक्सिङ मास्टरिङ पनि गर्छु। यदि कसैलाई पनि गाना सम्बन्धी कुनै पनि एरेन्ज गर्नुपर्ने छ, गाना रेकर्ड गर्नुपर्ने छ, मिक्सिङ मास्टरिङ गर्नुपर्ने छ भने मलाई सम्झिनु होला, म चाहिँ त्यो काम गरिदिनेछु।
अनि त्यसपछि म तपाईँहरूलाई देखाउन गइरहेको छु यो फोटो। यो चाहिँ हामी बुढाबुढीको जवानी अवस्थाको फोटो है गाइस। यो चाहिँ हामीले खिचेको चाहिँ कहाँ अरे, नारायण घाटमा खिचेको फोटो।
हामीलाई एकदमै मनपर्ने नारायणघाट।
यो चाहिँ एकदम मनपर्ने, मेरो बुढीलाई लास्ट मनपर्छ यो फोटो, मलाई पनि मनपर्छ। ओके, यो चाहिँ हो होइन एकदम डुप्लिकेट कपाल, के भन्छ नक्कली कपाल, डुप्लिकेट कपाल चाहिँ हो यो चाहिँ। कहिलेकाहीँ यसो लगाउने काम गर्छु म। कपाल चाहिँ मैले लगाएँ होइन। म चाहिँ बाहिर जान्छु, तपाईँलाई देखाउँछु आजको मौसम के कस्तो छ। यतातिर चाहिँ हाम्रो यस्तो छ आजको मौसम एकदम खराब छ, जाडो महिना लागेको छ, कुहिरो हुस्सु लागेको छ होइन, एकदम यस्तै नै छ। अनि यता मेरो भाउजूले झाडु लगाउँदै हुनुहुन्छ। भाउजू के गर्न लाग्नु भएको? लजाएर हेर्नुहोस् गाई, मेरो भाउजू लजाएर। ओके
जोसेफ हामी नुनु गल्यौँ बाई।
हाई गरिदेऊ।
मेरो बर्थडे। के भयो सानो? चिसो छ घाम के हौ? खै फेरि
ल तल बस्ने अरे है, छोरोले चाहिँ तल बस्ने भनिरहेको छ। हाई गरिदेऊ हाम्रो सबै साथीहरूलाई, हाई गरिदेऊ न, यसो हाई गरिदेऊ, गरिदेऊ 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 न, गरिदेऊ, हाई गरिदेऊ। अरे क्यामेरा किन? अरे बाबा के भयो, के भयो? कुरा गर्ने? ल ओके, कुरा गर्ने होइन। गाइस उहाँ चाहिँ ट्याक्क हाम्रो लुगा धुनुको लागि चाहिँ रेडी। के हो लुगा धुने हो?
धोको लुगा हो यो,
धोको छि, यस्तो पनि धोको हुन्छ यो, छि फोहोर त्यत्तिकै झुट बोल्ने।
धुने लुगा। उता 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 जोसेफ
ओ त्यो भनौँ न, धुने लुगा अरे, झुट नबोल है, राम्रो हुन्न के झुट बोलेको। यता हेर्नुहोस् दुई बहिनी चट्ट मिलेर एउटाले झाडु लगाउने, एउटाले खाना पकाउने होइन। यसरी झाडु भाउजू हो यो झाडुले भित्र लगाउँछ कि बाहिर?
यो आज लिपेको छ त्यही भएर हो क्या।
ए देख्नुभयो, हेर्नुहोस् गाइस, यस्तो छ सिस्टम हाम्रो घरमा।
आज पनि भित्र जस्तो त छ त। अनि
अहिले लिपेपछि चाहिँ यसरी गर्न पाइन्छ अरे। झाडु त खासमा होइन, तपाईँ के गर्नुहुन्छ कमेन्ट चाहिँ गर्नु होला है। यो बुहारीको
हाम्रो आँगन पनि देखाइदिनु न, आँगनमा लगाउनु जस्तो सक्दिनँ यो झाडुले।
यो आँगनमा लगाउनु जस्तो छ कि छैन भने चाहिँ आँगनमा हेर्नु, सधैँ यहाँ लिप वास हुने काम हुन्छ हाम्रो होइन।
हाम्रो आँगन यति सफा हुन्छ, हामी डेली लिपलाप गर्छौँ।
त्यो भएको कारणले गर्दा।
यो फेरि एउटा आगोमा जलाउने
अरे फोहोर, अरे अरे नानी आगोमा हेर्नु, आगोमा जलाउने भनेको गइहाल्यो नि आलु कि। यी अर्को सर चाहिँ, ओ हेलो सर, कहाँ हो तपाईँ, कहाँ हो? अरे सक्स लगाएको खै, कोतो कोतो होइन। गाइज फोन आयो, फोन है, ल ल फोन आयो गाइज है, फोन कता आयो?
यता
फोन आयो गाइज, सागर बाबुले फोन आउने। हेलो हजुर,
भेनाजु आज हामी त्यो टिमहरू त्यो सिलेक्ट गर्छौँ तिनीहरू।
ओके
भोलिदेखि आउनु न है।
ओके, भोलिबाट कति बजी आऊँ? त्यही 9 बजीतिर आऊँ?
भोलि चाहिँ 9 बजीतिर म हजुरलाई फेरि साँझतिर भनौँ नि नभए।
ए ल हुन्छ बाबु, ओके। ल ल गाइस, आज चाहिँ मलाई नयाँ काम आएको छ होइन, त्यो काम चाहिँ डान्सको हो। एउटा स्कुलमा चाहिँ डान्स सिकाउनु पर्यो भनेर चाहिँ खबर आएको छ। ओके, म भोलि चाहिँ त्यहाँ जान्छु, फेरि त्यता डान्सहरू चाहिँ सिकाइन्छ। अब बेड बिस्तारा मिलाइसकेपछि अब हामी चाहिँ खाना खानको लागि भान्सामा छिरेका छौँ। आगो फुक राम्रोसँग है, धुवाँ धुवाँ भएको छ त।
ल्याउनु त सामु
ओके, ताल कहाँ छ? अरू के के दिउँ?
पानी पनि लिएर आउनु, खाने पानी।
खाना खानुभन्दा अगाडि म तातो पानी चाहिँ खानुपर्छ होइन, त्यसको लागि चाहिँ म पानी लिन गइरहेको छु। पनि लाग्दैन, अब के गर्नु गाह्रो छ। ओके, म चाहिँ खाना खाइसकेको छु र रुमभित्र पनि आइपुगेँ। यता सानो मेरो छोरो चाहिँ यसरी सुतेका छन्। खै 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 सानो मान्छे उठेपछि चाहिँ चक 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 मात्रै गर्छन् यिनले, फेरि हिटेको हिटे।
सानो मान्छे। ल ओके, बच्चाको चाहिँ एकदम केयर गर्नुपर्छ है यो चिसो महिनामा। ल ऐ बाबा कुचु कुचु कुचु। ल ओके गाइस, म पनि बिस्तारामा आएको छु, चिसो छ बाहिर चाहिँ होइन। ठिक छ, म चाहिँ दाइलाई फोन गर्छु होइन। मेरो दाइ चाहिँ उहाँ जानुभएको छ, आज ट्रायल छ बाइकको लाइसेन्सको उहाँको चाहिँ। सोधौँ है त के रेस्पोन्स आउँछ, के भन्नुहुन्छ उहाँले, उहाँले चाहिँ के भन्नुहुन्छ। ल म स्पिकर लाउड गरेँ।
अब एनसेलबाट मन लागे जति इन्टरनेट चलाएको चलाइ गर्न *123# डायल गरी मात्र 50 रुपैयाँबाट सुरु हुने अनलिमिटेड प्याक लिनुहोस्।
ओके हेरौँ के हुन्छ। हिजो चाहिँ लिखित राम्रै कट्यो भन्नुभएको थियो होइन, आज ट्रायल छ, के भन्नुहुन्छ। म चाहिँ एकदम जान्न इच्छुक छु कि के भयो कसो भयो भनेर।
एनसेल, हामी तपाईँकै लागि। अब एनसेलबाट मन लागे जति।
साथीहरू उहाँले चाहिँ फोन उठाउनु भएन, किनभनेपछि सायद अहिले ट्रायलमा नै हुनुहुन्छ होला होइन। अब ठिक छ, उहाँ चाहिँ अब ट्रायलमा हुनुहुन्छ भने के डिस्टर्ब गरिरहनु है। गाइज होइन, मेरो दाइ आइसक्नु भयो। दाइ के भयो त ट्रायल भन्नुहोस् त, ट्रायल के भयो त भन्नु।
साथीहरू, ट्रायल एकदम राम्रो भयो होइन। अब जे होस् बाइकको लाइसेन्स पाइने भयो ब्रो।
यसकै लागि हामी नेपालगञ्जतिर एकदम धाइरहेको थियौँ।
एकदम यार, म त फ्याट्टै कटाइदिएँ।
ल ओके,
डर मात्र हुँदो रहेछ, फेल हुने भने डरले रहेछ के, नत्र त खासै केही होइन।
त्यही त डर मात्रै हुन्थ्यो, मैले डरले गर्दा हो।
त्यही हो, प्रोसेस बुझ्नु पऱ्यो कि पहिला कहाँबाट कसरी जाने के, त्यो बुझियो भने निर्धक्क।
आत्मनिर्भर हुनु नै हो। ओके, अब एक हप्तापछि होला लिन जाने होइन, प्रतिलिन एक हप्तापछि।
त्यस्तो केही सोधेन यार। ल भयो सर, पास लेखिदियो, म हिँडिहालेँ।
साथीहरू होइन, आज चाहिँ घाम लागिरहेको छ क्या चट्ट मिठो, त्यही भएर ज्योतिले चाहिँ चट्ट त्यहाँ सिन्की बनाउँदैछिन्। गुन्द्रुक पनि भन्छ सिन्की पनि भन्छ होइन। अनि चट्ट उनले चाहिँ समयको सदुपयोग गर्दैछिन्, मौकाको फाइदा उठाउँदैछिन् होइन त। अनि यो चाहिँ चट्ट सागहरूलाई सुकाएर होइन हिउँदमा चाहिँ खानको लागि एकदम राम्रो हुन्छ। त्यो भएर ज्योतिले यो चट्ट बनाएकी छिन् मजासँग। अब यो चाहिँ हिउँदमा खाने हो होइन। अनि हाम्रो चाहिँ यो सिन्कीको लागि अर्थात् गुन्द्रुकको लागि चाहिँ हामीले यो रेडी गर्दैछौँ, तयार गर्दैछौँ, मजाले गर्ने हो अनि तयारी गर्ने हो। साथसाथै मैले चाहिँ पहिले नै यता बनाएर राखेको छु होइन, यसरी तिनवटा ढुङ्गा माथि राखेर गुन्द्रुक तयार गर्दैछु। अब 20-25 दिनपछि चाहिँ यो तयार हुन्छ अनि हामीले यसलाई निकालेर खान सक्छौँ। के खान कि मलाई छि, यसरी नखाऊ।
बाबु सानो।
आऊ, यो त हाम्रो डन आऊ आऊ डन आयो हाम्रो डन। बाबा मम्मीले के गर्दै भन्नुभएको छ त मैले? आजको भ्लग हाम्रो यति नै होइन, बाँकी चाहिँ नेक्स्ट भ्लगमा चाहिँ हामी भेट्ने नै छौँ।